कता गर्ने? हस्पिटललाई दिएको पैसा त त्यो त हस्पिटलले त्यो भैँसीले घाँस खाए चाहिँ खाने त होइन नि पैसा, त्यो त उपचारमा खर्च गर्छ नि त्यो गरिबको लागि। त्यसकारण त्यहाँ फेसिलिटी डेभलप गर्छ, फेसिलिटी बढाउँछ। त्यसकारण त्यो तिर्न सक्नेले तिर्ने, नसक्ने कोही आयो भने त्यसलाई पहिले डिपोजिट राख अनि भर्ती गर्छु, तिम्रो भर्ना हुनका लागि डिपोजिट चाहिन्छ, उपचार गर्नका लागि डिपोजिट चाहिन्छ भनेर त्यसको हुर्मत लिने काम नगर्ने, उपचार सेवा उपलब्ध गराउने। अब हामी कार्ड सिस्टममा जाँदैछौँ। कार्डबाट मान्छेको सम्पत्ति, ल्याकत, हैसियत, ब्याङ्क ब्यालेन्स, चल अचल सम्पत्तिको सबै रेकर्ड र लेखाजोखा कार्डमै हुन्छ। त्यो भइसकेपछि कार्ड देखाउ भन्ने, कुन हैसियतको, यदि वृद्ध भत्तामा बाँचेको बुढाबुढी छ भने उसलाई त्यही वृद्ध भत्ताको सहारामा बाँचेको छ भने उसलाई चाहिँ पैसा बिना उपचार गर्दैन भन्न हुन्न। तर राम्रै धन सम्पत्ति भएको, मोटै पेन्सन भएको अथवा सम्पत्ति भएकै मान्छे छ भने पैसा दिए हुन्छ, पैसा हुने र नहुनेको कुरा हो। त्यसकारण यो लिनै हुन्न भन्ने, स्वास्थ्य उपचारमा पैसा लिने भन्ने किन नलिने? पैसा छ त। त्यसो भने होटल फ्री गर्नु पर्यो। सबभन्दा बाँच्न चाहिने त खानेकुरा हो, खानालाई पनि पैसा लिने, होटल फ्री। यो बाबत राति त सुत्नु त पर्यो, अनि होटलले सुतेको पनि पैसा लिने, त्यो सुत्ने पनि फ्री, अनि के चाहिँ नफ्री हुन्छ त? अनि यो सबै फ्री आउँछ कहाँबाट? त्यसकारण हामीले व्यवहारिक ढङ्गले सोच्ने र पछि हामीले सुरु गरेका छौँ नि त स्वास्थ्य बिमा। यो केही वर्षभित्र हामीले स्वास्थ्य बिमा कार्यान्वयन गरिसकेपछि यो समस्या हुँदैन।